मेजर एवं राप्रपा केन्द्रीय सदस्य विनोद खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अनि जस्तो अब नेपाल आमा एक किसिमले रोइरहेकी छिन्, यतिखेर जलिरहेकी छिन्, अब घाउ ताजै छ, त्यसलाई कोट्याइहाल्ने, धमिलो पानीमा माछा मारिहाल्ने, राप्रपाले आन्दोलन गरिहाल्ने भन्ने एउटा आरोप छ नि तपाईँहरूमाथि।
होइन, तपाईँको त यो निर्वाचनबाट चाहिँ नि के समस्या समाधान निस्किन्छ त? यही प्रक्रिया र यही उसबाट चाहिँ नि समस्या समाधान हुँदैन भनेर चाहिँ नि आन्दोलन जेनजीले आन्दोलन गरेको होइन। त्यसकारण चाहिँ नि यो निर्वाचनबाट कुनै पनि त्यसको समाधानै निस्किँदैन, दीर्घकालीन रूपमा समाधानै निस्किँदैन भनेपछि यो आन्दोलनको औचित्य के हो, यो निर्वाचनको औचित्य के हो? त्यसकारण चाहिँ नि हामीले निर्वाचन भन्दा पनि कसैलाई एउटा पार्टीलाई पनि निषेध नगर्ने, एउटा राज संस्था यो देश जुन एउटा एकीकरणको समयमा राजाहरूले यो देश बनाएका थिए, राजाहरूलाई पनि निषेध नगर्ने, पार्टीहरूको एउटा पार्टीभन्दा बाहिर पनि एउटा देश चल्न सक्दैन, कुनै पनि पार्टीहरूलाई निषेध नगर्ने, जेनजीको आन्दोलन र माग जुन थियो त्यो जेनजीहरूलाई पनि सम्बोधन गरेर जाने र घाइते र बिरामी जुन किसिमका उनीहरूको माग थियो त्यो कुरालाई सम्बोधन गरेर एउटा नयाँ किसिमको सम्झौता गरौँ भनेको हो। हामीले चाहिँ निर्वाचन चाहिँदैन, हामीले यो सरकार चाहिँ नि लाई चाहिँ नि बदल्नुपर्छ भन्नुभन्दा पनि नयाँ किसिमको एउटा नवीन समझदारीमा देशलाई दीर्घकालीन रूपमा आर्थिक शासकीय स्वरूपदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ नि एउटा अगाडि बढौँ भन्ने किसिमको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच
नवीन समझदारी होइन, जस्तो अब नवीन समझदारीमा अब संवैधानिक राष्ट्र संस्था होला होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनु भएको छ, त्यो प्रदेश सभा खारेजीको कुरा उठाउनु भएको छ, अहिलेको स्थितिमा त्यो सम्भव छ?
होइन। त्यो तपाईँको यही कुराहरूलाई नै सम्बोधन नगरेर त अहिले देशको अवस्था यही भइरहेको होइन र। तपाईँको यो तपाईँको चाहिँ एउटा हामीले तिन तिनवटा राष्ट्रपतिहरू हामीले परिवर्तन गरेर हेऱ्यौँ। राष्ट्रपति त हामीले सोचेको राष्ट्रपति त एउटा राष्ट्रको लागिको राष्ट्रपति थियो नि त। कुनै एउटा पार्टीमा चाहिँ नि तपाईँको एकदमै बुढेसकाल लागेर मानार्थको रूपमा चाहिँ एउटा पार्टीको व्यक्ति गएर चाहिँ राष्ट्रपति बनोस् भन्ने किसिमको नेपाली जनताको चाहना पक्कै पनि थिएन। र तिनवटा राष्ट्रपतिको हामीले हेर्दाखेरि एउटा दलीय स्वार्थभन्दा एउटा राष्ट्रियताभन्दा माथि उठ्न नसक्ने एउटा राष्ट्रपति बन्नुभन्दा पहिले नै उहाँलाई चाहिँ एउटा सम्झौता गरेर चाहिँ शर्त राखेर चाहिँ राष्ट्रपति बनाउने परम्परालाई तोडौँ भन्ने हो। त्यसकारण चाहिँ राजाको ठाउँमा एउटा राष्ट्रपतिको ठाउँमा राजाको आवश्यकता देखियो। र तपाईँले अब प्रदेशको पनि हामीले देख्यौँ त एउटा आर्थिक रूपमा कति बोझिलो रहेछ, एउटा स्थानीय तहले गरिरहेको र एउटा चाहिँ नि केन्द्रीय तहको सरकार भए त पुगिहाल्छ नि, बिचमा चाहिँ नि किन यो चाहिँ एउटा बिचमा तपाईँको झन् अवरोध जस्तो देखिरहेछ। एउटा चाहिँ नि बजेटहरू लगेर चाहिँ प्रदेश सांसदहरूले बजेटहरू लगेर पकेटबाट चाहिँ नि गाउँ गाउँमा जनतालाई झुक्याएर मैले यो कार्य गरेँ, यो मैले यो गरेँ भन्ने किसिमका चाहिँ एउटा बजेट बाँडिरहेका छन्। हामीले के भनेका छौँ भने केन्द्र र स्थानीय तहलाई बलियो सरकार बनाऊ। यो प्रदेश चाहिँ नि यति सानो देशमा आर्थिक रूपमा बजिलो छ, मनोवैज्ञानिक हिसाबमा भोलि देशै टुक्रिन सक्ने अवस्था पनि आउँछ। त्यसकारण चाहिँ यो प्रदेश खारेजी गरौँ र एउटा राज संस्थालाई पनि ठाउँ दिउँ। शासकीय स्वरूपमा चाहिँ नि तपाईँको हेर्नुहोस्, अहिले चाहिँ नि पहिलाकै एउटा पञ्चायतकालमा चाहिँ नि हिमाल, तराई, पहाड एउटा चाहिँ नि अन्तर्राष्ट्रिय सिमानालाई समेत विचार गरेर चाहिँ नि कसरी चाहिँ नि त्यो किसिमको चाहिँ नि पाँच विकास क्षेत्र 14 अञ्चल 75 जिल्लाको चाहिँ नि विकास चाहिँ नि एउटा कन्सेप्ट निकालेको थियो। आखिर त जसरी जे गरे पनि जुनसुकै पार्टी भए पनि यदि यो देश विकास गर्ने हो भने त सत्य कुरालाई त स्वीकार्न सक्नु पर्यो नि त। के राजालाई निषेध गरेर मात्र अब यो देश विकास होला त?
होइन, अब राप्रपाको आन्दोलनमा कति मान्छे आउँछन् त, बताउँछन् मान्छेहरूले, कति पैसा तयार छ राप्रपासँग?
होइन।
एउटा स्कुलिङ एउटा नजिर बसेको छ, दलहरूले पैसो बाँड्छन् मान्छे ल्याउनको निम्ति होइन, अब पेट्रोल हाल्नको निम्ति पैसो खर्च गर्छन्, मासु भातको लागि पैसो खर्च गर्छ भन्छन् नि, कति तयार छ पैसाको बिटो, कति मान्छे उतार्नुहुन्छ?
हो, हामीले चाहिँ नि यही एउटा कन्सेप्ट नै हाम्रो खराब छ। त्यसकारण अरू पार्टी र अरू होइन अब नजिर बसेको छ, तर अरू पार्टी र त्यसकारण त तपाईँले 1 = 5 गरेर हेर्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि तपाईँको 1000 जम्मा गर्यो भने त्यो 5000 हो।
होइन, यो राष्ट्रिय राजनीतिमा नजिर बसेको छ, यसलाई तपाईँ गलत नसोच्नुहोस्। देख्नु भयो होला नि तपाईँहरूले पनि त्यो बाँडेको कुपनहरू।
किनभने अरू मान्छेहरूले चाहिँ नि तपाईँको मासु भात पैसा खुवाएर चाहिँ नि विभिन्न किसिमले गरेर ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टीले त अहिलेसम्म त्यो किसिमको अभ्यास गरेको छैन। किनभने हामी धर्ममा विश्वास गर्ने पार्टी हो, हामीले चाहिँ नि हिन्दू राष्ट्रको कुरा गरेको पार्टी हो। त्यसकारण हामी सत्य बोल्छौँ, सत्य कुरालाई अँगाल्छौँ र हामीले चाहिँ यस्तो पैसा खर्च गरेर यो गरेर यो देशमा गर्नु स्वस्फूर्त रूपमा धार्मिक संस्थाहरू पनि लागेका छन्, विभिन्न चाहिँ एउटा राष्ट्रवादी जनताहरू पनि लागेका छन्, आम नेपाली जनताहरू पनि लागेका छन् र विभिन्न पार्टीमा मान्छे गए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका जुन दुई चारवटा एजेन्डा छन्, हिन्दू राष्ट्रका कुराहरू, प्रदेश खारेजीका कुराहरू, अरू पार्टीका चाहिँ साथीहरूले पनि यसलाई आवश्यकता ठानेर पार्टीमा बस्न होइन।
राप्रपाले पैसा खर्च गर्दैन त्यसो भए। रक्सीमा, तपाईँको पेट्रोलमा, मासुमा पैसा दिएर कार्यकर्ता तथा जनताहरू बोक्दैन राप्रपाले आन्दोलनको लागि।
यो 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 बिल्कुल राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो बिल्कुल हुँदैन।
होइन, कसरी सम्भव छ त? जस्तो अब दलीय झन्डा त अब जनताहरूलाई गनाइसक्यो, एउटा दलको झन्डा बोकेर आन्दोलन गर्दा नेपाली जनताहरू, राष्ट्रवादी जनताहरू उपस्थित हुन्छन् राप्रपाको आन्दोलन।
होइन त हामीले
राप्रपाले किन दलको झन्डा त्याग्न सक्दैन? यहाँ त अहिले जुन राजा चाहने त ठुलो मास छ, जसले पार्टी चाहँदैन दलको झन्डा गनाउँछ। राष्ट्रिय झन्डा बोकेर राप्रपा किन सडकमा उत्रिँदैन?
होइन, यस्तो हो, हेर्नुहोस्, एउटा हामीले विभिन्न राष्ट्रवादी साथीहरूलाई हामीले आह्वान गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो जुन एउटा राजावादी, एउटा राजाको नाम लिँदाखेरि चाहिँ घर जलाउने अवस्था, गर्दनै सेरेर फाल्ने अवस्थामा समेत राज संस्था चाहिन्छ भनेर हिँडेको चाहिँ पार्टी हो। र यो एउटा निर्वाचन प्रक्रियाबाट पनि यो एउटा सदनमा पुगेको पार्टी हो र चाहिँ एउटा 14 यो चाहिँ तपाईँको पुरै 77 14 अञ्चल 75 77 जिल्लामा पनि एउटा साङ्गठनिक रूपमा एउटा बलियो सङ्गठन हो। त्यसकारण चाहिँ नि हामीले राष्ट्रवादी साथीहरूलाई चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ भने यदि हामीले चाहिँ नि देशै बनाउने हो, हिन्दू राष्ट्र नै कायम गर्ने हो, राज संस्था नै ल्याउने हो भने आन्दोलनमा आउनुहोस्। हामीले पनि साथीहरूको आन्दोलनमा हामीले सहयोग गरिरहेका छौँ त, हामीले कुनै किसिमको विरोध गरिरहेका छैनौँ। त्यसकारण चाहिँ नि हामीले व्यक्तिगत रूपमा, एउटा पार्टीगत रूपमा सबै साथीहरूसँग आह्वान गरेका छन् र पर्सिको 23 गतेको आन्दोलनमा सबै राष्ट्रवादी साथीहरू र अन्य पार्टीका साथीहरू समेत आउने चाहिँ नि हामीसँग चाहिँ उहाँहरूले विश्वास दिलाउनु भएको छ।
तोडफोड हुन्छ होइन त, झडप हुन्छ 23 गतेको आन्दोलनमा।
हेर्नुहोस्, यो देशमा
आन्दोलनमा त हुन्छ नि, स्वाभाविक हो, एउटा व्यवस्था फाल्ने आन्दोलन छ। शान्तिपूर्ण रुद्रीपाठ भजन कीर्तन गरेर त परिवर्तन हुन्ला भनेपछि कति मान्छे मारिनुपर्छ अबको परिवर्तनमा?
यो देशमा यो नेपाली जनताहरू यस्ता किसिमका क्रियाकलापबाट आजित भइसकेका छन्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै उद्घोष गरिसकेको छ कि एउटा कुनै पनि आन्दोलन गर्दाखेरि, कुनै जनप्रदर्शन गर्दाखेरि चाहिँ नि नेपाल बन्द समेत नगर्ने भनेर चाहिँ उद्घोष गरेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण चाहिँ नि हामी पशुपतिनाथलाई शिरमा राख्छौँ, गौतम भूमिलाई, बुद्धलाई हामी चाहिँ नि छातीमा राख्छौँ र हामी चाहिँ एउटा शान्तिपूर्ण रूपमा चाहिँ हामी एउटा जनप्रदर्शन गर्छौँ र त्यो जनप्रदर्शनमा चाहिँ नि कुनै पनि किसिमका चाहिँ नि हामी घुसपैठ हुन दिँदैनौँ र यदि घुसपैठ गरिहाल्यो भने पनि हाम्रा युवा जथाहरू हामी तयार गरेका छौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्वक रूपमा मङ्सिर 23 गते चाहिँ नि तपाईँको एउटा जनप्रदर्शन गरेको छ। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आउनको लागि हामी आह्वान गर्छौँ।
तर राजावादीहरूबिच एउटा नाटक मञ्चन हुन्छ होइन, कोही अब राजा आन्दोलनबाटै फिर्काउने भन्छन्, कोही जनमत सङ्ग्रह गरेर फिर्काउने भन्छन्। कसको भिजनमा चाहिँ सहमत हुने त? राष्ट्रवादी जसले राजा चाहन्छ त्यो मास चाहिँ कतातिर फिर्किने? यो नाटक भएन र? कोही आन्दोलन गर्ने, कोही अब जनमत सङ्ग्रहमा जाने, कतातिर जाने जनताहरू?
होइन, तपाईँको एउटा आधिकारिक रूपमा त निर्वाचन आयोगमा दर्ता भएर राजा चाहिन्छ भन्ने बोल्ने पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि।
होइन, आन्दोलनमा पार्टी आधिकारिकता भन्ने त हुँदैन। जेनजी विद्रोह पनि कुनै पार्टी दल थिएन, एउटा समूह थियो, एउटा आक्रोश थियो, जुन एउटा व्यवस्था नेता हटाउनको निम्ति, त्यो त स्वाभाविक स्वतःस्फूर्त आउला। तर यहाँ कुरा बाजी हो क्या राजावादीहरूमा, जनमत सङ्ग्रहमा जाने कि आन्दोलनमा जाने? राजा फिर्काउन आन्दोलन गर्ने कि जनमत सङ्ग्रह गर्ने?
होइन, हामीले के भनेका छौँ भने यही प्रक्रियाबाट अगाडि बढ्यो भने दीर्घकालीन रूपमा यो देशमा चाहिँ नि कुनै देशले एउटा मोड लिन सक्दैन। किनभने यही संविधानले हामीले त हिजो अस्तिका दिन त हामीले बिर्सिसकेका थियौँ त। हिजो अस्तिका देशमा एउटा संविधानले निर्देश गरेको ठुलो पार्टी चाहिँ नि सरकारमा जाने, सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ नि अपोजिसन पोजिसनमा बसेर एउटा ब्यालेन्समा चाहिँ नि देश चलाउने भनेर चाहिँ नि हामीले भोट दिएका होइनौँ। माओवादीलाई पनि हामीले चाहिँ नि बहुमत दिएर पठाएका होइनौँ, काङ्ग्रेसलाई बहुमत दिएका होइनौँ, एमालेलाई बहुमत दिएका होइनौँ। सबै पार्टीको अभ्यासहरू त भइसकेका छन् त। ती चिजहरूबाट चाहिँ नि यी कुनै पनि एउटा निर्केल ननिकेर एउटा जेनजी आन्दोलन भएको होइन। र यो जेनजी आन्दोलनबाट पनि के यो निर्वाचन प्रक्रिया र यो 84को निर्वाचनलाई चाहिँ नि 82मा र केपी ओलीले गर्ने निर्वाचनलाई सुशीला कार्कीको नेतृत्वमा निर्वाचन गर्नु मात्रै पक्कै आन्दोलन भएको त होइन। त्यसकारण चाहिँ हामीले निर्वाचन एकदम यो देशको लागि खर्चिलो छ।
अब अहिले फेरि 82मा चाहिँ नि तपाईँको निर्वाचन गर्यो, फेरि 84मा चाहिँ नि तपाईँको प्रदेशको निर्वाचन गर्यो, फेरि स्थानीय चुनावको निर्वाचन गर्यो। हेर्नुहोस् त, आर्थिक रूपमा यस्तो बोझिलो निर्वाचनलाई चाहिँ नि हामी कतिपटक निर्वाचन गर्यौँ।
होइन, तर सरकार भन्छ, सुशीला कार्की स्वयं भन्नुहुन्छ उहाँको कामै निर्वाचन गर्ने हो, निर्वाचन गरेर युवा पुस्तालाई सत्ता सुम्पिने हो, अरू दायाँ बायाँ थाहा छैन, अरू काम हाम्रो म्याटरको विषय न। खुलेर बताइसक्नुभयो, सेना परिचालन भइसकेको छ, निर्वाचन आयोग तयारीमा जुटिसकेको छ, 5-5 अर्ब बजेट छुटिसकेको होइन र?
त्यही त जेनजी लगायत सम्पूर्ण मान्छेहरू चाहिँ अनि किन यो उहाँको विरोधमा लागिरहेका छन् त? यो कुरा त उहाँले बुझ्न जरुरी छ। निर्वाचनको लागि मात्र सरकार बनाएको होइन, क्रान्तिबाट एउटा चाहिँ नि एउटा आन्दोलनबाट चाहिँ नि प्रधानमन्त्री बन्न मिल्ने, आन्दोलनबाट चाहिँ नि के राज संस्था स्थापना गर्न मिल्दैन? एउटै क्षेत्र निर्वाचन क्षेत्रबाट चाहिँ नि प्रधानमन्त्री भएर चाहिँ नि जनताले जुन किसिमले चाहिँ नि भोट हालिरहेका छन् त्योबाट हुँदैन। एउटा प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री चाहिन्छ भनेर गरे हो, निर्वाचनको लागि मात्रै उहाँलाई बनाएकै होइन। किनभने एउटा दलबाट चाहिँ एउटा दलविहीन एउटा सरकार बनिसकेपछि त उहाँहरूले त यो संविधानमा भएका दुई चारवटा कुरा संशोधन गरेर जानुपर्ने थियो। निर्वाचनकै लागि त भोलि त हेर्नुहोस् त के हुन्छ, केही पनि हुँदैन।
होइन, निर्वाचन गर्न सक्दैन त, त्यत्रो लाखौँ सेना परिचालन गरिसकेपछि, 3 लाख जति सुरक्षाकर्मी परिचालन गरेपछि अझ यहाँ त जेनजीलाई पनि बाइपास गर्ने हो, राजावादीलाई पनि पेलेर जाने रणनीतिमा छ नि त सरकार। पुरानै दलसँग भेटेको भेटै छ, काङ्ग्रेस एमाले माओवादीदेखि हरेकसँग सिटिङ मिटिङ चलिरहेछ सुशीला कार्की सरकारको भनिसकेपछि तपाईँहरूलाई त ओझेलमा पार्न सकिहाल्छ नि।
होइन, निर्वाचन त तपाईँको निर्वाचनबाट चाहिँ नि त्यसको परिणाम के आउँछ भन्ने कुराहरू हो के। यो देशमा निर्वाचन भइरहेको होइन भने तपाईँको अब यो परिणाम के आउँछ, यसले चाहिँ नि के नयाँ हाम्रो जुन एउटा संविधानमा भएको चाहिँ नि जुन किसिमको धाराहरू छ त्यो धाराहरू चाहिँ नि परिवर्तन नगरी गइकन भोलि यही चिज आउने होइन। गणितीयको आधारमा चाहिँ नि तपाईँको सरकार बन्ने होइन। निर्वाचन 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 मात्र भन्नुहुन्छ, निर्वाचन के निर्वाचन मात्रै सबै कुरा हो त? सिक्किम चाहिँ निर्वाचनकै रूपमा चाहिँ सिक्किम देश विलिन भएको होइन। निर्वाचनले मात्र चाहिँ नि त्यो समस्याको समाधान दिने हो। सिक्किमलाई पनि त भोट हालेर चाहिँ सिक्किम विलिन गराएको हो त। त्यसकारण चाहिँ निर्वाचनबाट मात्र चाहिँ नि यो देशको समस्याको समाधान निस्किँदैन। त्यसकारण चाहिँ नि नवीन सम्झौता गरौँ भन्ने किसिमको चाहिँ नि हामीले एउटा त्यो हिसाबले एउटा जनप्रदर्शन गर्नुभएको
होइन, राप्रपालाई राज संस्था फिर्काउन जनमत सङ्ग्रहको पक्षमा किन जाँदैन राप्रपा?
होइन। हामीले त हाम्रो एजेन्डै तपाईँको चाहिँ नि राज संस्था चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले व्यवस्था
जनमत सङ्ग्रह मान्ने छैन राप्रपालाई, होइन त्यसो भए?
होइन। जनमत सङ्ग्रहबाट किन गर्नु पर्यो? राज संस्था भन्ने कुरो त यो देश अपरिहार्य हो नि, अपरिहार्य हो नि। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि अबको के त ल तपाईँको यत्रो यो देशलाई चाहिँ नि तपाईँको प्रयोगशाला बनाएर सबै किसिमको प्रयोगात्मक यहाँ त भयो त। अहिले चाहिँ नि तपाईँको वैदेशिक हस्तक्षेपहरू हेर्नुहोस्, अहिलेको सरकारकै चाहिँ नि कार्यान्वयनहरू हेर्नुहोस्। त्यसकारण चाहिँ नि जनमत सङ्ग्रहभन्दा पनि एउटा राज संस्था यो देशलाई चाहिँ आवश्यकताको कुरा हो। त्यसकारण चाहिँ राज संस्थालाई स्थापना गरेर जानुपर्छ।
तपाईँहरूलाई छुट छ आन्दोलन गर्न? सुशीला सरकारले त अहिले सामान्य प्रदर्शन बोल्न त दिँदैन, तपाईँ कहाँ गएर आन्दोलन गर्नुहुन्छ?
होइन, हामी यो सरकारलाई निवेदन गर्न चाहन्छौँ, शान्तिपूर्ण रूपमा चाहिँ नि यो देशको नागरिक बोल्न पाउनुपर्छ, शान्तिपूर्ण रूपमा यो प्रदर्शन गर्न पाउनुपर्छ र यो कुनै पनि एउटा तानाशाही हुन्छ भने यो चाहिँ नि जनतालाई सही हुँदैन।
सरकारले अब जेनजी विद्रोहको बेला दमन गर्ने जो जो व्यक्तिहरू जेनजीको माग थियो, मुद्दा थियो, कारवाही गर, पक्राउ गर भन्दै थियो, ती व्यक्तिहरू जस्तो आरोप थियो केपी ओली, रमेश लेखक, तिनीहरूलाई छुँदैन अब, उनीहरू नि राइज भयो होइन अब।
त्यही त विडम्बनाको कुरा नै यही देशमा त्यही छ त। यो जेनजीको आन्दोलनको मागै त्यति होइन र सरकारमा बसेर चाहिँ नि गोली हान्ने आदेश दिने मान्छेलाई पक्राउ गर्नु पर्दैन, गृहमन्त्रीलाई पक्राउ गर्नु पर्दैन। एउटा चाहिँ नि गैरदलीय रूपमा चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिहरू दिँदै गइरहेको छ। त्यसकारण चाहिँ हामीले यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले चाहिँ जस्तो तपाईँको विभिन्न किसिमका चाहिँ काण्डहरू थिए, ती भ्रष्टाचारको काण्डहरूको फाइल खोल्नु पर्दैन। के गर्यो त्यो यो सरकारले? होइन भने त नर्मल अवस्थामा चलिरहेको थियो भने त चलिरहेको थियो त। केपी सरकारले नै तानाशाही रूपमा त एकलौटी सरकार काङ्ग्रेस र एमाले सरकार बनाएर यो देशको जनतालाई त सोचिरहेको थिए त। त्यसकै परिणामस्वरूप चाहिँ एउटा आन्दोलन भइसकेपछि त नयाँ गति नयाँ मोड त लिनु पर्थ्यो।
तर यो सरकार केपी शर्मा ओलीलाई फसाउनको निम्ति लागि परेको छ अरे। ओलीले भन्दै हुनुहुन्छ यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर फसाउन खोजिरहेछ अरे नि त सुशीला कार्की सरकार। स्वयं प्रधानमन्त्रीले त्यहाँका हाकिमलाई बार बार गएर प्रेसर दिएको नमानिसकेपछि अर्को हाकिम ल्याइसकेको भन्ने आरोप लगाइरहेछ।
होइन, उहाँ त उहाँले जे सिकाउनु भयो त्यो त उहाँलाई पनि लागू भइहाल्छ नि। त्यो त स्कुलिङ त सायद उहाँबाटै सुरु गर्नुभयो होला। अहिले रविजी जेलमा हुनुहुन्छ, अहिले रविजीलाई छोड्नु पर्दैन। त्यही काण्ड त्यही कुराहरूमा चाहिँ नि अरू व्यक्तिहरू चाहिँ नि बाहिर बस्ने, रविजीलाई चाहिँ नि किन थुनेको त? त्यस कारण चाहिँ नि यी कुराहरू उहाँहरूले नै सिकाइरहनु भएको छ र सुशीलाजीले नि त्यही गर्ने हो। र अबको सरकारले पनि परिवर्तन गरेर गयो भने जो केही पुगे पनि हुने त्यही हो। त्यसकारण चाहिँ नि नयाँ नयाँ किसिमको सम्झौता एउटा राज संस्थाको अपरिहार्य छ।
इतिहासको भाग्यमानी प्रधानमन्त्री केपी शर्मा ओली लाग्दैन तपाईँलाई?
खै मलाई त उहाँ
जस्तो अब बार बार ज्यान बचाएका व्यक्ति लाखौं कार्यकर्ताहरूले हाई हाई गरिरहेका छन्, उनलाई थाहै छैन रे शिलान्यास भएर त्यत्रो 10-10 करोड लगभगको ओलीकुटी बनिरहेछ। त्यति भाग्यमानी प्रधानमन्त्री को आउला नेपालमा?
होइन, उहाँलाई र उहाँको कार्यकर्ताहरूलाई लाग्ला, तर यथार्थमा भन्दा एउटा हेर्नुहोस्, अलिकति हामीले यो राजधानीलाई मात्र हेरेर हुँदैन। राजधानीभन्दा अलिकति बाहिर गइसकेपछि नेपाली जनताको स्तर के छ? अब अहिले पनि ट्विनका विस्थापितका कुरा गर्नुहुन्छ उहाँले। अब ट्विनका कुराहरूमा चाहिँ कति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाइरहेका छन्, आर्थिक रूपमा चाहिँ नि कति चाहिँ शोषित पीडित भएका छन्। यत्रा युवा जमातले जसले देश बनाउनु पर्थ्यो ऊ विदेशी परेको छ। एउटा चाहिँ नि लास र चाहिँ एउटा हामीले आफ्ना दिदीबहिनीहरूलाई बेचेर चाहिँ रेमिट्यान्स ल्याएर चाहिँ नि हामीले गर्व गरिरहेका छौँ। त्यसकारण चाहिँ नि सायद उहाँ र उहाँको परिवारलाई लाग्ला। व्यक्तिगत रूपमा उहाँको म कुनै क्रिटिसाइज गर्न चाहन्न, तर एउटा प्रधानमन्त्री भएर चाहिँ नि जुन किसिमको उहाँले गर्न सक्नु पर्थ्यो उहाँले गर्न नसकेर आज यो अवस्था आएको होइन र।
एक किसिम त भाग्यमानी हो नि त, उसलाई नै थाहै नभए त्यत्रो कुटी शिलान्यास भइरहेछ, बन्दैछ। अलिकति यो सरकारले त्यतातिर आँखा लायो भने सर्लक्क लाखौँ कार्यकर्ता आउँछ, उही लभ केपी बा भन्छ भनिसकेपछि कति भाग्यमानी।
होइन, उहाँ धेरै भाग्यमानी हुन्छ, किनभने उहाँले चाहिँ नि त्यत्रा मिनबहादुर जस्ता चाहिँ शुभचिन्तकहरू पाउनु भएको छ होइन र। अब मिनबहादुर जस्ता शुभचिन्तकले चाहिँ नि अब सायद गरिदिनु भयो होला। अब त्यसको लागि चाहिँ उहाँ भाग्यमानी नै हुनुहुन्छ होला। एउटा पार्टीगत रूपमा चाहिँ नि त्यसरी थाहा नभई घर बन्छ, एउटा पार्टी अफिस बन्छ, एउटा चन्ना आउँछ भने त, तर उहाँ एउटा पार्टीको स्वार्थभन्दा चाहिँ नि माथि उठ्नु।
होइन, एमालेका मन्त्री नेताहरू नै भाग्यमानी हो नि त। कुनै मन्त्रीको घरमा अब 70-80 लाख कसले फालिदिन्छ, यता थाहै नपाए ओली कुटी शिलान्यास हुन्छ। अझ यहाँ के कम्पिटिसन भइरहेछ भने दरबार ठुलो कि ओली कुटी ठुलो भन्ने पनि चहल पहल छ, होइन?
त्यही त यही देशको विडम्बना भनेकै त्यही हो। त्यसकारण नेपाली जनताले परिवर्तन चाहेका छन्। हेर्नुहोस्, एउटा आफ्ना पार्टीका कार्यकर्ताहरू मात्र बन्ने भन्दा पनि एउटा देश बन्न सकिरहेको छैन। त्यसकारण चाहिँ यो देशमा अलिकति दीर्घकालीन रूपमा एउटा सोच राखेर अगाडि बढ्नुपर्छ। अहिलेको अवस्थामा र यो सरकारबाट पनि अब देश बनेन भने यो देश कहिले बन्छ त? हेर्नुहोस् त, त्यो राजनैतिक दलहरू कति च्याउ उम्रेका जस्तो उम्रेका छन्, कोही पूर्वबाट उम्रेका छन्, कोही चाहिँ नि बत्ती बाल्दै उम्रिरहेका छन्। र भोलिका दिनहरूमा के यो राजनीतिक पार्टी धेरै भएर मात्रै देश विकास हुने हो त? हामीले शक्तिशाली विकास भएका देशहरू देखिरहेका छन् त, दुईटा पार्टी मात्र भए पनि कति विकास भइरहेको छ अहिले यो देशमा हेर्नुहोस् त। अब भोलि चुनावकै रूपमा चाहिँ एउटै परिवारका मान्छेहरूलाई टुक्राइरहेको छ, कसैलाई बत्ती बनाइरहेको छ, कसैलाई के बनाइरहेको छ।
होइन, अब पुरानाले गरेन, पुरानालाई निषेध गर्नुपर्छ भन्दै गर्दा नयाँ जेन्जीहरूमा पनि त तपाईँको केपी शर्मा ओली भन्दा 3 महिना मात्रै कान्छी प्रधानमन्त्री आयो नि त यहाँ, होइन र?
यही व्यवस्था, यही संविधान, यही शासकीय स्वरूप, यही निर्वाचन प्रक्रियामा भोलि जो कोही आए पनि यो देशमा केही पनि हुनेवाला छैन। किनभने यो चाहिँ नि एउटा सिस्टमै गलत छ। त्यसकारण यो सिस्टमलाई परिवर्तन गर्नुपर्छ। सिस्टम गलत छ भन्ने थाहा हुँदाहुँदै हामी किन यो अभ्यासमा लागिरहेका छौँ? काङ्ग्रेस र एमाले चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस् त, त्यो चुनावी गठबन्धन गरे, सरकार बनाउँदा गरे र चाहिँ नि 2/3 बहुमतले हामीलाई कसले छुन सक्छ भनेर उनीहरूको जर्जरपनले चाहिँ नि यो जेनजी आन्दोलन आएको होइन। र यो जेनजी आन्दोलन आएर त्यत्र 77 जना भाइ बहिनीहरू शहीद भएर पनि फेरि के भयो त? त्यसकारण चाहिँ यो नयाँ पार्टी नयाँ जोसुकै आए पनि यो देशमा यो चाहिँ संशोधन गरेर एउटा सिस्टम परिवर्तन नगरिकन केही पनि हुँदैन।
तर फेरि काङ्ग्रेस र एमाले मिलिए भने त तपाईँहरूको पनि त सपना चकनाचुर हुने भयो नि अब।
अब जस्तो अब ओली देउबा भेट भइसक्यो।
हेर्नुहोस्, हामी त एउटा पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेका व्यक्तिहरू हौँ। यदि यो देश कसैले पनि एउटा विकास गर्छ भने त्यो सहीलाई सही र गलतलाई गलत भन्ने व्यक्तिहरू हौँ। हामी एउटा पार्टीमा कुनै एउटा आस्था लिएर हामी त्यो पार्टीमा लागे तापनि यदि देश विकास हुन्छ भने, यदि देशलाई चाहिँ सही बाटोमा र सही नेतृत्वमा कसैले लान्छ भने सहीलाई सही, गलत र गलत भन्न सक्ने व्यक्ति हामी आएका हौँ। होइन भने एउटा चाहिँ तपाईँको विद्यार्थी जीवन, एउटा सैनिक जीवन र चाहिँ एउटा समाज सेवादेखि एउटा हामी राजनीतिमा आएका व्यक्तिहरू हौँ। हामीमा चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि एउटा सेवाको भावना हुन्छ। निस्वार्थ रूपमा चाहिँ हामी यो देशको सेवा गर्न आएका हौँ। त्यसकारण चाहिँ हामीलाई कुनै पनि पार्टीभन्दा पनि पहिले देश बन्नु पर्यो, देश बनाउने लिडर चाहियो, सिस्टम परिवर्तन गर्नु पर्यो भन्ने हिसाबमा आएका व्यक्तिहरू।
होइन, अब पुरानाहरू मिल्ने होइन, बार बार जेन जोगाएर भएका मान्छेहरू तितर बितर भएका त एक किताबमा आउँदै गर्दाखेरि यो राजावादी राष्ट्रवादीहरू चाहिँ किन मिल्दैन?
होइन, यो हामीले आह्वान गरिरहेका छौँ, हाम्रो कुराहरू भइरहेको छ। हेर्नुहोस्, अब कसैले
एउटै आवाज हुनुपर्ने होइन र भने।
व्यक्तिगत रूपमा कुनै एउटा स्वार्थ राखेर त्यो गर्छ भने त्यो गलत चिज हो। होइन भने चाहिँ हामीले चाहिँ एउटा राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि, एउटा संहिता खारेजीको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, सुशासनको लागि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हामी एक ठाउँमा आउन आह्वान गर्दछौँ। र किनभने एउटा व्यक्तिगत स्वार्थ, एउटा चाहिँ नि पार्टी स्वार्थभन्दा पनि माथि एउटा देशको स्वार्थ हेर्नुपर्छ। र हामीले राष्ट्रवादी साथी लगायत अन्य पार्टीका साथीहरूलाई समेत यदि यो देश बनाउने उद्देश्य नै हो भने सही बाटोमा चाहिँ आउनुहोस् र सहीलाई सही भनौँ। किन अहिले त जेन्जीको जमाना छ, नयाँ जेनेरेसन छ, चाहे काङ्ग्रेसमा होस् चाहे कम्युनिस्टमा होस्, जुनसुकै पार्टीमा भए पनि सहीलाई सहीलाई गलत गलत भनेर चाहिँ यो देश विकास गर्ने बेला आएको छ।
यहाँ लिङ्गदेनले दुर्गा प्रसाई नचिन्ने, दुर्गा प्रसाईको अस्तित्व नस्वीकार्ने, दुर्गा प्रसाईले लिङ्गदेनलाई नचिन्ने, लिङ्गदेनको अस्तित्व नस्वीकार्ने, त्यसै गरी यता कमल थापासँग पनि लागू हुने, केशरबहादुर विष्टसँग पनि लागू हुने, कसले राजा फिर्काउने, कसले सक्छ, कसले क्रेडिट लिने, होडबाजी चल्ने, अनि जनताले पत्याइदिनु पर्ने।
होइन, यो व्यक्तिगत रूपमा भन्दा पनि हामीले एउटा
होइन, एक किसिमले ठेक्का लिएका छन् राजाले, स्वतःस्फूर्त कमान्डर नतोकेका होला, तिमीहरू आन्दोलनमा जाऊ भनेर कसैलाई नतोकेको होला, तर ठेक्का लिइरहेका छन् नि यहाँ, अनि जनताले किन पत्याइदिनु पर्ने?
होइन, तपाईँको एउटा राज संस्थाको मुद्दा लिएर कुनै पनि साथीहरू आउनुहुन्छ भने त त्यो त सबलाई स्वागत योग्य नै हो नि।
जनताले पत्याइदिनु पर्ने त एक ढिक्का नहुँदा।
होइन, जनतालाई त हामीले त बुझाइरहेका छौँ त, तपाईँको यो देशमा राज संस्थाको अपरिहार्यता किन छ? अहिले राजा हुँदा र राजा नहुँदा, एउटा अभिभावक हुँदा र अभिभावक नहुँदाको अवस्था के हुँदो रहेछ, वैदेशिक हस्तक्षेप कस्तो हुँदो रहेछ, हिन्दू राष्ट्र चाहिँ यो देशबाट चाहिँ नि पहिचानको लागि चाहिँ एउटा हिन्दू राष्ट्र थियो, नेपालको हिन्दूहरूको लागि मात्र नभइकन संसारको हिन्दूहरूको लागि चाहिँ एउटा हिन्दू राष्ट्र थियो। र हिन्दू राष्ट्र अहिले नेपालबाट गइसकेपछि के यो देशलाई कायापलट भयो त? होइन भने कमसेकम एउटा चाहिँ नि तपाईँको चाहिँ नि पशुपतिनाथ, मुक्तिनाथ, एउटा लुम्बिनी हेर्नको लागि चाहिँ धार्मिक पर्यटन आएर एउटा धार्मिक रूपमा पनि यो आर्थिक रूपमा पनि यो देशलाई विकास गर्न त सकिन्थ्यो नि। त्यसकारण चाहिँ नि विभिन्न डलरवादीहरूले डलर खाएर चाहिँ एउटा हिन्दू राष्ट्र नै चाहिँ यो देशबाट चाहिँ हटाउनुपर्छ भनेर लागे। आज हेर्नुहोस् त,
भने एक किसिमले ल राजाले गर्दा देश बनेन, आफ्नै सन्तानहरू मात्रै मोटाए भन्ने किसिमले अब सही थियो या गलत भाष्य खडा गरियो, विद्रोह भयो। 62-63 को आन्दोलन पश्चात एक किसिमले राज संस्था नेपालबाट हटाए, गणतन्त्र ल्याए। फेरि यो गणतन्त्रका नेताहरू पनि अब परिवारवाद नेपोटिजम लागू भयो, यिनीहरूका कार्यकर्ता मोटाए, परिवार मोटाए, शाखा सन्तान मोटाए भनेर यत्रो विद्रोह भयो, जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलन पनि तुयो हाइज्याक भयो भनेर फेरि देशको लागि अभिभावक राष्ट्र संस्था चाहिन्छ भनेर फेरि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। अब फेरि राष्ट्र संस्थै फिर्केर देश बन्ने आधार चाहिँ के हो त? हामी अन्तिममा छौँ, ठ्याक्कै खुलाइदिनुहोस्।
यो देशमा राजाको पालिमा एउटा अन्तर्राष्ट्रिय सम्मान कस्तो थियो र आज एउटा कार्यकर्ता जेलमा पर्यो भने त्यो कार्यकर्तालाई जेलबाट निकाल्नलाई बाजा गाजा मालासहित एउटा पार्टीका चाहिँ नि सम्पूर्ण नेताहरू ल्याएर न्यायालयमा हस्तक्षेप गरेर राख्थे। राजाले चाहिँ आफ्ना भाइलाई समेत एउटा चाहिँ नि देश निकाला गरेर अधिराज कुमारको पदलाई खारेजी गरी देश निकाला गरेका थिए। र चाहिँ नि सुशासनको लागि यो देशमा चाहिँ नि राजाले चाहिँ नि हेर्नुहोस्, त्यो मेरा पनि कति साथीहरूका बुवाहरू चाहिँ अञ्चलाधीशहरू थिए। अहिले तिनीहरूको अवस्था कस्तो थियो? त्यो बेलामा त कमसेकम भ्रष्टाचार गर्नलाई चाहिँ नि राजाको डर थियो, अहिले त खुलेआम भ्रष्टाचार भइरहेको छ। त्यसकारण चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि यो देशमा एउटा चाहिँ नि राजतन्त्र होइन, राज संस्थाको आवश्यकता छ र यो देशलाई राज संस्थालाई निषेध गरेर यो देश अगाडि बढ्यो भने यो देश झन् दलदल अवस्थामा पुग्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।